डर विभिन्न किसिमको हुन्छ, तर जुनै किसिमको डर भए तापनि त्यसलाई सामना गर्नु चाहिँ सिक्नुपर्ने रहेछ। र साहसी व्यक्ति र डराउने व्यक्तिमा एउटा कुरो चाहिँ कमन हुन्छ, दुवैजनालाई डर चाहिँ लाग्छ। तर आजभन्दा 6-7 साल अघि जब म क्लास 9-10 मा थिएँ, त्यतिखेर एउटा इन्सिडेन्ट भयो मेरो लाइफमा। इन्सिडेन्ट चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन स्कुल क्याप्टन हुनुहुन्थ्यो, जसले स्कुल एसेम्ब्लीलाई लिड गर्नुहुन्थ्यो, उहाँ एब्सेन्ट हुनुभयो र सरले खोज्नुभयो कसलाई बोलाउँ भनेर। अनि सरले मलाई बोलाउनु भयो। अनि जसै मेरो नाम लिनुभयो, मेरो हार्टबिट एकदम तेज भएर आयो अनि I feel nervous. अनि म आस्ते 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 अघि गएँ। अनि जसै मैले त्यो 500-600 स्टुडेन्टजनालाई अघि देखेँ नि, I feel so nervous. अनि मेरो लिटरली खुट्टा काम्दै थियो। अनि खुट्टा त काँप्यो काँप्यो, जब मैले बोलेँ, कमान्ड गरेँ होइन, त्यतिखेर मेरो भोइस पनि काम्दै थियो। जसो तसो त्यसलाई त मैले सम्हालिहालेँ। लाजमर्दो कुरा चाहिँ कतिखेर हो भन्दाखेरि जब एसेम्ब्ली सकेर म माथि जाँदै थिएँ आफ्नो क्लासमा, अनि क्लासमा जाँदाखेरि त्यो क्लास 6-7 को भाइहरूले मलाई देखेर यो त्यो अघिकै दा होइन जसको खुट्टा एसेम्ब्लीमा काम्दै थियो, जस्तै यो भन्यो नि, I feel so embarrass. अनि त्यो म फटाफट क्लासमा गएर, अनि सायद त्यो दिन म क्लासबाट पनि निक्लेन। अनि फेरि सिमिलर इन्सिडेन्ट भयो कति दिन पश्चात, यो इन्सिडेन्टको कति दिन पश्चात सिमिलर इन्सिडेन्ट भयो। त्यतिखेर पनि सरले हेर्नु हुँदै थियो कसलाई बोलाऊँ भनेर, र मेरो पछिको साथीले चाहिँ मलाई धक्का दिँदै जाउ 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 तिमी जाउ भनेर। अनि सरले त्यो देखेर मलाई नै बोलाउनु भयो। अनि म गएँ, लिड गरेँ। अनि यतिखेर डर लागेन मलाई, अभियसली लाग्यो, हार्टबिट तेज भएन भयो, तर पहिला जस्तो चाहिँ भएन। किन भन्दाखेरि, अनि म तपाईँलाई भन्न चाहन्छु what I learn from this incident. डर चाहिँ हामीलाई ती कुराहरूमा लाग्दो रहेछ जुन कुरामा हामी फेमिलियर छैनौँ, जुन कुरा हाम्रो लागि पहिलोचोटि हुन्छ। जब हामी गर्दै गर्दै जान्छौँ नि कुनै कुरालाई, कुनै परिस्थितिलाई हामी फेस गर्दै जान्छौँ, त्यो कुरा हाम्रो लागि एकदम नर्मल, कम्फर्टेबल हुन थाल्छ, because हामी त्यो कुरामा परिचित हुन्छौँ, फेमिलियर हुन थाल्छौँ। अनि अझै एउटा इन्सिडेन्ट सुन्नुहोस् जो रिसेन्टली भयो। हाम्रो कलेजमा एउटा कम्पनी आएको थियो टु प्रोभाइड इन्टर्नसिप, र 87 जस्तो स्टुडेन्टहरूले त्यसलाई एप्लाई गरेको थियो। अनि कलेजबाट एउटा मिटिङ जस्तो अर्गनाइज गर्नुभयो सरले, जहाँ चाहिँ कम्पनीलाई रिप्रेजेन्ट गरेर एउटा गेस्ट आउनु भएको थियो। त्यो गेस्टले चाहिँ हामीलाई कसरी इन्टरभ्यू दिनुपर्छ अनि कम्पनीमा कस्तो काम हुन्छ भनेर हामीलाई बताउनु भयो। र लास्टमा भन्नुभयो कि केही क्वेसन छ भने सोध। अब क्वेसन त धेरै थियो, तर जसै क्वेसन भन्नुभयो हार्टबिट एकदम तेज हुन आयो र मनमा अनेक प्रकारको थटहरू आउनु थाल्यो। जस्तो कि मेरो क्वेसन अगर सिली भयो भने उनीहरूलाई सोच यति पनि थाहा नभएको भनिदियो भने होइन, हाँसिदियो भने, त्यस्तो आउँदै थियो। अनि वर्ड चलिरहेछ मनमा। अनि मैले मेरो छेउमा नोटिस गरेँ, एकजना हुनुहुन्थ्यो स्टुडेन्ट, मैले मजाले नोटिस गरेँ, उसले जसै क्वेसन सोध्नु खोज्छ अर्कोले सोधिदिन्छ, अनि त्यहाँदेखिको फेरि सोध्नु खोज्छ, सरहरू फेरि आपसमा बात गर्नु खोज्छ, फेरि सोध्नु खोज्छ, फेरि अर्कोले सोधिदिन्छ, त्यस्तो हुँदै थियो। अनि मैले उसलाई भनेँ क्वेसन सोध्ने हो, उसले अँ सोध्ने त भनेको, त मैले भने उठेर सोध, उठेर सोध्यो भने चाहिँ इन्फ्लुएन्स हुन्छ होइन, एटेन्सन ग्र्याब हुन्छ मैले भनेँ। त्यहाँदेखिको उठेर क्वेसन सोध्यो उसले। अनि मेरो चाहिँ वर्ड चलिरहेको थियो मनमा, मैले मनमा नै भन्दै थिएँ ओसो घर गएर गुगलै गर्छु। तर सुन्नुहोस् मैले आफूलाई कसरी सम्हालेँ भन्दाखेरि, I'm feeling nervous right now because I'm not familiar with this situation. This is new for me. होइन, अभियसली यो मेरो न्यू हो, तर सिमिलर सिचुएसन मैले अलरेडी फेस गरिसकेको छु। मैले अलरेडी भने तपाईँलाई 500-600 स्टुडेन्टको अघि कमान्ड गरेको, 100भन्दा ज्यादा स्टुडेन्टलाई मैले स्पिच दिएको छु उनीहरूको अघि उभिएर, मैले चर्चमा प्रिचिङ गरेको छु, मैले 25-30 जना स्टुडेन्टको एक दिन होइन, दुई दिन होइन, 3 दिन मैले डेढ डेढ घन्टा गरेर होइन, एक डेढ घन्टा गरेर क्लासेस लिएको छु। त म डराउने व्यक्ति होइन, I'm feeling nervous, मेरो हार्टबिट तेज भइरहेछ because म यो सिचुएसनमा फेमिलियर छुइनँ, that's it. अनि अहिले मैले सोधेन भने, एक्सन लिएन भने म यो सिचुएसनमा फेमिलियर हुँदिनँ। अनि यो मेरो लागि एउटा बेस्ट अपर्च्युनिटी हो यस्तो सिचुएसनमा फेमिलियर हुनको लागि। अन्तमा गएर सुन्नुहोस्, मैले सोधेरै छाडेँ। एउटा मैले कहीँ सुनेको, साहसी व्यक्ति र डराउने व्यक्तिमा एउटा कुरो चाहिँ कमन छ, दुईजनालाई डर चाहिँ लाग्छ, तर साहसी व्यक्तिले चाहिँ डर लागे तापनि एक्सन लिन्छ, अनि डराउने व्यक्तिले चाहिँ म जस्तै गुगल गर्छु त्यो भन्छ, बुझ्नुभयो। अनि तपाईँ के कस्तो व्यक्ति बन्नु चाहनुहुन्छ, साहसी व्यक्ति या डराउने व्यक्ति? Choice is your. र भिडियो हेर्नुको लागि thank you.